सीतासँग जगत रिसाएका कुरा थाहा पाएर सीताको माइतमा बिचरा तनावै भएको छ। आमा, बाजे, रमेश, अनु सबैजना चिन्तितै छन्। अझ सीतालाई त जा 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 त ढिलो नगर, अलिकति ढिलो भयो भने पनि ज्वाइँले तिम्रो छोरी तिमीसँगै राख्न भनेका छन् भन्दै सीतालाई आमाले घर पठाउन खोज्दै थिइन्। अनि त्यसपछि त रमेश पुर्याउन जान्छु भन्छन्। तर रमेश पुर्याउन जाँदाखेरि झन् कुरा बिग्रिन्छ होला भनेर सीताले त पर्दैन जान भन्दै थिइन्। रमेशले चाहिँ यदि म गएर कुरा बिग्रिने भए पहिले बिग्रिन्थ्यो नि त, यसको र मेरो सम्बन्धबारे सबैलाई थाहा छ, सबैजनाले चिनेका छन्, मलाई केही पनि हुँदैन, तर यस्तो हालतमा मैले यसलाई एक्लै पठाउन सक्दिनँ, यसको बुढाले फेरि यसलाई तलमाथि केही गर्यो भने त्यही भएर म सँगै जान्छु, म भयो भने त झगडा गर्दैन होला नि भनेर रमेश सीताको घरमा जान भनेर जिद गरेका थिए। अझ माथि बाटोमा पुग्दै गर्दाखेरि पनि सीताले जानु पर्दैन भनेर सम्झाइ बुझाइ गर्दै थिइन्, तर रमेश चाहिँ अह कुरा सुन्नै तयार हुँदैनन्। अनि अनु पनि अब म पनि जान्छु भनेर रमेश, अनु र सीता भएर तिनैजना गए। रमेशले सीतालाई साँच्चै नै माया गर्छन्, तर यही मायाको कारणले गर्दाखेरि सीताको जिन्दगीमा पनि फेरि उथलपुथल नहोला भन्न सकिँदैन है। के लाग्छ तपाईँलाई, अब जगत शान्त होलान् त? सीतालाई त त्यति विधि सुनाउनुसम्म सुनाएका छन्। अब यही कारणले गर्दाखेरि सीता र जगतको सम्बन्ध चाहिँ धरापमै पर्छ होला भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् त।